नमस्ते साथीहरू, मेरो नाम हो अजित, टेक साथी युट्युब च्यानलमा यहाँलाई स्वागत गर्दछु। साथीहरू, कतिपय साना कुराहरू हामीलाई थाहा हुँदैन। आजको भिडियोमा त्यस्तै सानो कुरा तर हामी कतिपयलाई थाहा नहुन सक्छ। सीबीआई अर्थात् सेन्ट्रल ब्याङ्क अफ इन्डिया ब्याङ्कबाट रकम निकाल्नुको निम्ति विथड्रल फर्म कसरी फिल अप अर्थात् भर्नु, त्यो म आजको यो भिडियोमा बताउने छु। त्यसैले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। अघिबाट यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। यदि गर्नुभएको छैन भने यो मुनिको रेड बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस्, किनकि म यस्तै हेल्पफुल भिडियो ल्याउने गर्छु। अनि यसको छेउमा भएको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि लेटेस्ट अपडेट भिडियोहरूको जानकारी पाइरहनको निम्ति। आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सबैभन्दा पहिले यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ र एक नम्बरमा रहेको छ, जसले रकम निकाल्न चाहन्छ ऊ आफै ब्याङ्क जानुपर्ने हुन्छ। दुई नम्बरमा छ, ब्याङ्क जाँदा आफ्नो पासबुक पनि साथमा लिएर जानुपर्ने हुन्छ। र तीन नम्बरमा रहेको छ, विथड्रल फर्म फिलअप गर्दा दुईटा ल्याङ्ग्वेजमा अर्थात् दुईटा भाषामा हामी भर्न सक्छौँ, हिन्दी र इङ्ग्लिस। ब्याङ्कमा गएर सबैभन्दा पहिले विथड्रल फर्म माग्नुहोस् र तपाईँहरूलाई यस्तो फर्म दिइनेछ। र सबैभन्दा पहिले यहाँनिर आफ्नो ब्याङ्क ब्रान्च अर्थात् शाखा दिनुहोस्। र मेरो मङ्गलबारे हो, त्यसैले मैले यहाँनिर मङ्गलबारे दिएको छु। त्यसपछि यहाँ डेट, तपाईँ जुन दिन ब्याङ्क जानुहुन्छ त्यो दिनको डेट यहाँनिर दिनुपर्ने हुन्छ र यहाँनिर दिनुहोस्। त्यसपछि आफ्नो एकाउन्टबाट कति रकम निकाल्न चाहनुहुन्छ त्यो रकम यहाँनिर वर्ड्समा लेख्नुपर्ने हुन्छ। र म 1000 निकाल्न चाहन्छु, त्यसैले मैले यहाँनिर शब्दमा 1000 ओन्ली लेखेको छु। र त्यसपछि यही कुरालाई यहाँनिर नम्बरमा पनि लेख्नुपर्ने हुन्छ र जति यहाँनिर लेख्नु भएको छ त्यति नै यहाँनिर नम्बरमा लेख्नुहोस्। र म यहाँ लेख्नेछु 1000, ओके। त्यसपछि यहाँनिर आफ्नो सेभिङ एकाउन्ट नम्बर यहाँनिर दिनुहोस्, ओके। र मैले यहाँनिर आफ्नो सेभिङ एकाउन्ट नम्बर दिइसकेको छु र यसलाई मैले हाइड गरेको छु। त्यसपछि यहाँनिर आफ्नो पुरा नाम, जुन नाम तपाईँको ब्याङ्क तपाईँको पासबुकमा रहेको छ र त्यो नाम यहाँनिर दिनुपर्ने हुन्छ। र म यहाँनिर दिनेछु मेरो पुरा नाम, ओके। त्यसपछि यहाँनिर सिग्नेचर गर्नुपर्ने हुन्छ र जुन समयमा तपाईँले आफ्नो पासबुक खोल्नको निम्ति फर्म फिलअप गर्दाखेरि जस्तो सिग्नेचर त्यहाँनिर दिनुभएको थियो र सेम त्यही सिग्नेचर यहाँनिर दिनुपर्ने हुन्छ र यहाँनिर दिनुहोस्। र मैले एउटा सिम्पल सिग्नेचर दिएको थिएँ र त्यही कारणले मैले यहाँनिर सिम्पल सिग्नेचर दिएको छु। र यो फर्म फिलअप भइसकेको छ र अब यो फर्मलाई लगेर तपाईँले काउन्टरमा दिनुहोस् र काउन्टरद्वारा तपाईँलाई रकम दिइनेछ। र यसै गरेर सीबीआई को विथड्रल फर्म सही प्रकारले भर्न सक्नुहुन्छ। यदि यो भिडियो हेल्पफुल लागेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनुहोस्। अब तपाईँ मेरो भेट अर्को एउटा एक्साइटिङ ट्युटोरियलको साथमा हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्। Bye bye.